साथीहरू, ई सेवामा ठुलो रकम ट्रान्जेक्सन वा कारोबार गर्नको लागि ई सेवामा ब्याङ्क लिङ्क गर्न एकदमै जरुरी छ। इभेन साथीहरू, जब हामी नर्मल ई सेवा एकाउन्ट प्रयोग गरिरहेको हुन्छौँ त्यो बेला कुनै पनि ट्रान्जेक्सन गर्दा ई सेवाले थप 10 रुपियाँ एक्स्ट्रा चार्ज लिने गर्दछ। तर साथीहरू, हामी आफ्नो ई सेवा एकाउन्टमा ब्याङ्क लिङ्क गरिसकेपछि त्यस्तो कुनै थप चार्जहरू, एक्स्ट्रा चार्जरहरू तिर्नु पर्दैन। र साथीहरू, आजको यस भिडियोमा आफ्नो ई सेवा एकाउन्टमा ब्याङ्क लिङ्क कसरी गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो ई सेवा आइडीमा ब्याङ्क लिङ्क गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको ई सेवालाई ओपन गरिसकेपछि तपाईले तलतिर साइडमा रहेको मोरको अप्सनमा क्लिक गरिदिनु होला। मोरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईहरूले ब्याङ्क एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईहरूले ब्याङ्क एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले कुनै एउटा ब्याङ्क सेलेक्ट गर्नुहोला जुन ब्याङ्कमा तपाईहरूको खाता रहेको छ। साथीहरू, यहाँ ब्याङ्क सेलेक्ट गर्दा एकदमै ध्यान दिनुहोला, तपाईको ई सेवा आइडीमा भएको नाम र मोबाइल नम्बर सेम तपाईको ब्याङ्कको खाताको नाम र मोबाइल नम्बर हुनुपर्छ, तब मात्रै तपाईले ई सेवामा आफ्नो ब्याङ्कलाई लिङ्क गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले चुज गर्नुहोला तपाईको कुन ब्याङ्कमा खाता रहेको छ। त्यसपछि मैले यहाँ नबिल ब्याङ्क चुज गरेको छु। त्यसपछि तपाईहरूले सबभन्दा टपमा साथीहरू तपाईहरूले आफ्नो एकाउन्ट होल्डरको नाम हेर्न सक्नुहुन्छ। साथीहरू, यो ई सेवाबाट डाइरेक्टली तपाईको जुन एकाउन्ट होल्डरको नाम हुन्छ त्यो आइहाल्छ। त्यसपछि तपाईले तलतिर मोबाइल नम्बर हेर्न सक्नुहुन्छ। साथीहरू, यो पनि ई सेवाको मोबाइल नम्बरबाट यहाँ आइहाल्छ डाइरेक्ट। त साथीहरू, यहाँ तपाईहरूले आफ्नो जुन ब्याङ्कको एकाउन्ट नम्बर हुन्छ त्यो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले एक ब्याङ्क एकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि साथीहरू, यहाँ तपाईहरूले आफ्नो ब्याङ्कको जुन मोबाइल नम्बर रहेको छ, ई सेवाको जुन मोबाइल नम्बर हुन्छ सेम हुन्छ, त्यही मोबाइल नम्बर तपाईहरूले यहाँ राखिदिनु होला। तलतिर तपाईहरूले यहाँ पासपोर्ट राख्नुहोला। साथीहरू, मैले जस्ट यहाँ पासपोर्ट राखिदिन्छु। यसरी तपाईहरूले पनि पासपोर्ट राख्नुहोला। आफ्नो ब्याङ्कको खाताको जुन मोबाइल ब्याङ्किङ अन गर्नुभएको हुन्छ त्यहाँ तपाईको पासपोर्ट हुन्छ, त्यो पासपोर्ट तपाईहरूले यहाँ राख्नुहोला। त्यसपछि तपाईहरूको जुन मोबाइल नम्बर रहेको छ त्यो मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। यहाँ हेर्न सक्नुहुन्छ 6 डिजिटको तपाईको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड यहाँ तपाईहरूलाई राख्नुपर्ने हुन्छ। मैले जस्ट यहाँ ओटिपी कोड राखिदिन्छु। साथीहरू, तपाईहरूले तपाईको नम्बरमा जुन ओटिपी कोड आएको छ सेम त्यो ओटिपी कोड यहाँ राखिदिनु होला। यसरी राखिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याङ्क एकाउन्ट छ त्यो ई सेवा आइडीमा लिङ्क भइसकेको छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो ई सेवा आइडीमा आफ्नो ब्याङ्कको खातालाई एड गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अग्लो भिडियोमा। जय नेपाल।